साँच्चै निहुँ खोजेकै होस्, 12 हात छेर्यो अरे त्यो गोरु।
बलको तुजुक देखाउनु भएन।
अब विक्रम फुङा तपाईँको भतिजा नारायणदल थोक्लियाङ, जिल्ला पाँचथर थिदिम, फालेलुङ गाउँपालिका, सुरेश अङ्कलको घरमा अनि भन्नु खोजेको मात्रै हो, अरू कुरो के पनि होइन।
अनि आजको कथा चाहिँ के छ त नारदलजी?
आजको कथा त ठुलो साँड गोरु थियो अरे।
अँ
साँड गोरु हुक्राङ खेलेर यो पृथ्वीको गोरु जति सबै जितिसकेको, त्यो साँड गोरुले सबै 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 गोरुहरूले जितिसक्यो अरे।
अँ लडाइँ खेल्दा
लडाइँ खेल्दा हुक्राङ गरेर जुत्दा सबै उसैले त्यो साँडले जितिसक्यो अरे।
जुद्दा जुद्दा
अनि सबै हार, सबै गोरु हार्ने, भाग रे भाग, भाग रे भाग हुने अरे।
सबै हार्ने, भागरे भाग,
अब उसले जित्ने त सक्यो, उसैले सबै जितिसक्यो, ऊ साँड
उसलाई जित्ने यो संसारमा कोही भएन।
भएन। अनि जितिसकेपछि त हुक्राङ खेल्थ्यो अरे, खुट्टाले माटो सोर्थ्यो अरे। अनि हुक्राङ हुक्राङ गर्दै उसको सिङले भित्ताहरू, ढुङ्गाहरू, रुखहरू सबै हान्दै दिनै त्यसरी बस्ने अरे, दिनै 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 दिनै।
हजुर।
अनि त्यो चाहिँ मान्छेले त देखेन, मान्छेले त त्यस्तो बुद्धि पनि आएन। त्यहाँ देख्ने चाहिँ यो राति कराउँछ नि, के पो भन्छ हौ,
लाटकसेरो।
लाटकसेरो, राति लाटकसेरो बस्नै दिएन अरे। अब दिउँसो माथि रुखमा बसेको थिएछ बिचरा, तल त्यो साँड गोरुले त हानेर रुखै लडाउनु खोज्छ, सबै भित्ता सित्ता सबै सिङ जोताएर सबै त्यो रुखै उखेल्ने जस्तो सबै हल्लायो अरे, रुखै हल्लायो हानेर त्यो रुखलाई।
अँ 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 साँड गोरुले हानेर मलाई जित्ने कोही छैन भनेर।
अनि मदेखि कुनै छैन, अब मसँग कसै कुनै पनि सक्दैन भनेर ऊ चाहिँ दिनै निहुँ खोजिराखेको अरे,
उसको बलको तुजुक।
बलको उत्तेजित। अनि त्यतिखेर चाहिँ लाटकसेरो त्यो रुखमाथि बसेको रहेछ, बस्नै दिएन। अब रुख नै सबै लडाउनु खोज्छ अरे, रुख सबै हल्लियो। गर्दा गर्दा त अब कुनै मान्छेले पनि त्यस्तो बुद्धि आएन अरे। त्यसले त सोच्यो अरे, यसरी अब दिउँसो राम्रो आँखा पनि नदेख्ने लाटकसेरो झक्रेर यसरी बस्यो, माथि बस्नै दिएन अरे। त्यसो गर्दा त ओ सानो गोरु, साँच्चै खोजिस्, तेरो जोडी निस्किएन भन्यो अरे त्यो लाटकसेरोले।
लाटकसेरोले त्यो साँड गोरुलाई।
त साँच्चै निहुँ खोजेकै होस्, तेरो जोडी कुनै पनि तँलाई जित्नु सक्ने निस्किएन, तेरो जोडी ल्याउँ त भन्यो अरे लाटकसेरोले। अनि त्यसो भन्दाखेरि त्यो साँड गोरुले सुन्यो अरे।
हजुर
सुनेपछि लुले लुले अहिले तुरन्तले तँ ले मेरो जोडी ले, म निहुँ खोजेकै हो भन्यो अरे।
हजुर
अनि त्यसो भन्दा साँच्चै त, साँच्चै ल्याऊ, साँच्चै साँच्चै साँच्चै।
हजुर
अब सातचोटि त्यसो भनेपछि त्यो लाटकसेरो फुर्र उडी गयो अरे।
हजुर।
अनि उडेर गयो, एकछिनमा आधी घन्टामा त लाटकसेरो पनि आयो अरे। अनि तेरो जोडी आउँदैछ है, सुर्ता नगर, एकछिन बस। लु कहाँ आयो कहाँ आयो, उक्राङ कि उक्राङ गर्दै हान्दै थियो अरे। आइपुग्यो आइपुग्यो, परतिर आइपुग्यो भन्यो अरे।
परदेखि होर्रुङ र होर्रुङ गरेर गर्जेर आउँदा त उसको त त्यो गर्जेको आवाज सुन्दै 12 हात छेर्यो अरे त्यो गोरुको।
अँ। के गर्जेर आएको?
ऊ बाघ नि, बाघ गर्जेर आयो अरे, हेरी नसक्नुको बाघ, आँखा टिलिलिलिली बलिराखेको।
ए। अँ। अँ। अँ।
अनि पर आवाज गज्रेको सुन्दै यता छेर्नु थालेको थियो अरे।
हजुर।
अगाडि देख्दा त ती पुर्लुक्कै आफै पल्ट्यो अरे।
त्यो बलको तुजुकको साँडे गोरु।
पल्टेर पनि एकछिन त थुर्रु काम्दै जुझ्नु त खोज्यो अरे। अघि कसो गर्यो के गर्यो, चप्लाकै घाँटीमा पक्रेर ती पर्लाकै मारिहाल्यो अरे। अनि ती खानु थाल्यो अरे भन्ने प्रथा बुढापाकाले भनेको कुराहरू सुनेर भनेको हुँ, मैले जानेर पनि होइन, त्यति नै हो।
अँ। कथा। अँ। भनेपछि अब यो कथाको के सार हुन्छ भन्दाखेरि जति नै बल भए पनि हैन, बलको तुजुक देखाउनु भएन। म बलवान, मलाई जित्ने कोही छैन,
बल छैन, म मात्रै मै हुँ, मभन्दा वीर, मभन्दा ठुलो, म सर्वै सर्व भन्नु चाहिँ भएन भन्ने कुरामा चाहिँ यो कथाले बुझाउनु खोज्छ भन्ने चाहिँ मलाई लागेर
म नै सर्वैसर्वा भन्नु भएन। चाहिँ यो कथाले चाहिँ बुझाउनु खोज्छ। हजुर। र त्यसैले घमण्डको तुजुक, घमण्ड कहिले पनि नगर्नु भन्ने चाहिँ यो कथाबाट बुझ्न सकिन्छ है त।
कहिल्यै नगर्नु नगर्नु। हस्
हस् त, नमस्ते, धन्यवाद।
हस् हस्, नमस्ते,
र अर्को कथा लिएर फेरि हामी अर्को भिडियोमा आउनेछौँ।
नमस्कार, सेवारो
त्यतिन्जेलको लागि हामी बिदा हुन चाहन्छौँ। हस् त, नमस्ते, सेवारो।
सेवारो।